मैले जिन्दगीमा धेरै राम्रो राम्रो चिजहरू गुमाएको छु के।
सरले जिन्दगीमा यस्तो।
हेर मलाई माफ गरिदे, मलाई माफ गरिदे।
दर्शकबिन, भोइस अफ नेपाल सिजन 6 एपिसोड 19 का उदयको टिम प्रतीक अहिले यति मिठो स्वर दिएर पनि नकआउटबाट बाहिरिएका छन्। उनको एकदमै मार्मिक प्रतिभा छ, उनको एकदमै लोकप्रिय प्रतिभा छ र उनी साथसाथै उनको सुजन, प्रतीक र प्रशान्त तिनजनाको प्रतिस्पर्धा चलिरहेको थियो र त्यो प्रतिस्पर्धामा अहिले चाहिँ सुजनले हात पारेका छन् र सुजन लाइभ सोमा गएका छन् भने प्रतीक र प्रशान्त चाहिँ नकआउटबाट बाहिरिएका छन्। र दर्शकबिन, तपाईँलाई कस्तो लागिरहेको छ? उदयले सही गरे या गल्ती गरे? यति मिठो स्वर भएर पनि आज प्रतीक नकआउटबाट बाहिरिएका छन् र हुन त तिनैजनाको प्रतिभा एकदमै उत्कृष्ट थियो, तर पनि कता कता प्रतीकको प्रतिभा अलि उच्च जस्तो दर्शकको कमेन्ट आइरहेको थियो। र तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अब सुन्नुहोस् उनको प्रतिभा यस्तो थियो।
मैले जिन्दगीमा धेरै राम्रो राम्रो चिजहरू गुमाएको छु के, जसमध्येमा सबैभन्दा राम्रो चिज चाहिँ तिमी थियौ। फेरि लाग्छ कहिलेकाहीँ फर्किन्छौ कि भन्ने पनि लाग्छ। फेरि एक मनले एक्लै सोध्छु, हाम्रो सम्बन्ध चिसिनुमा कि मेरै न्यानोपनको पो कमी थियो कि? तर जेसुकै होस्, यो सारा ब्रह्माण्डको अन्तिम भाग रहन्जेलसम्म म तिमीलाई पर्खिनेछु। तिमीले कतैबाट यो स्टेजलाई, मेरो आवाजलाई सुन्दैछौ भने this is only for you, my beautiful lady.
छैन मैले तिम्रो चित्त दुखाएको, छैन मैले तिमीलाई चोट पुर्याएको, लाग्छ भने हेर मलाई माफ गरिदे, मलाई माफ गरिदे। सबै कुरा भनेकै थिएँ, अन्जानमा केही भुल भए माफी मैले मागेकै थिएँ। फेरि के कुराले तिम्रो मन दुख्यो थाहै भएन, थाहै भएन। छैन मैले तिम्रो भने हेर, मलाई माफ गरिदे, मलाई माफ गरिदे, मलाई माफ गरिदे।
मलाई माफ गरिदिनु। Thank you, thank you.
Beautiful.
त I become your biggest fan है।
Voice of नेपालको यो स्टेजमा म जब पाइला राखेँ त्यो दिनदेखि आजसम्म मलाई म आफ्नो जिन्दगी जिए जस्तो लागिरहेको छ। I'm so happy है। अनि धेरै धेरै धन्यवाद मेरो कोचलाई, उदय सरलाई अनि सबैजना कोचेसहरूलाई है। अनि सरले जिन्दगीमा यस्तो राम्रो राम्रो कुराहरू मलाई सिकाउनु भयो है, जुनले चाहिँ म्युजिकमा लागेको मान्छेले चाहिँ कसरी खुसी हुन सक्छ भन्ने कुरा चाहिँ उहाँले मलाई दिनुभयो क्या, कसरी खुसी हुने है। सबैभन्दा ठुलो कुरा खुसी हुनु हो। त्यही भएर thank you so much सबैजनालाई है। आगामी दिनहरूमा पनि सपोर्ट गरिदिनुहोस् है। धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
दर्शकबिन, यदि तपाईँ प्रतीकको फ्यान हुनुहुन्छ र प्रतीकको प्रतिभा मनपर्छ भने कृपया कमेन्ट छोड्न नबिर्सिनुहोला।